ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्या सम्प्रदाय कर्तृभ्यो वंशऋषिभ्यो महदिभ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहित प्रज्ञानघन प्रत्यकर्थो ब्रह्मैवाहमस्मि ब्रह्मैवाहमस्मि। ॐ नमो नारायणाय। समादरणीय भक्त सज्जनवृन्द, हामीहरू ऋषि पञ्चमी पर्वको बारेमा, यसको महत्ता, यसको व्रतविधि र पूजा अर्चनाको बारेमा चर्चा गर्न गइरहेका छौँ। हेर्नुहोस्, ऋषि पञ्चमी भन्ने बित्तिकै हामीलाई के अवगत भयो भने ऋषिहरूको प्रमुख चाड रहेछ, पर्व रहेछ भन्ने कुरा हामीले जानिसकेका छौँ। ऋषि भन्ने बित्तिकै हामी के बुझ्छौँ भने हाम्रा परापूर्वकालका हाम्रा पूर्वज भनेर बुझ्ने गर्छौँ हामी। किनभने हाम्रो गोत्र हुन्छ, प्रवर हुन्छ, यिनै ऋषिहरूबाट हाम्रा जति पनि सन्तान आदि, थर जाति विभाजन जति पनि भएको छ यो संसारमा, जति पनि मनुष्य जातिहरू रहेका छन्, यी सबै नै ऋषिहरूबाट नै भएका हुन्। त्यो हामीले जान्नुपर्छ सज्जन। जस्तै ऋषि सात हुनुहुन्छ अनि माता अरुन्धती एकजना हुनुहुन्छ। उहाँहरूको उपासना गर्छौँ, उपवास गर्छौँ अनि उहाँको श्रद्धापूर्वक विधिवत रूपले षोडशोपचारले पूजा अर्चना गर्छौँ सज्जन। अब ऋषिलाई हामीले यसरी किन पूजन गर्नु पर्यो र लाग्न सक्छ नि, हो कि होइन? ऋषिलाई किन पूजा गर्नु पर्यो र? पूजा नगर्दा हुँदैन। हेर्नुहोस्, मनुष्य जन्मिँदै तीनवटा ऋण लिएर जन्मिएका हुन्छन् सज्जन। एउटा देव ऋण, एउटा ऋषि ऋण, एउटा पितृ ऋण। देव ऋण त हामी जसोतसो तिर्ने गर्छौँ सज्जन, किनभने हामी त अलिक स्वार्थी छौँ। हामीलाई ग्रह दशाले छोएको छ, हामीलाई महादशा लागेको छ, विंशोत्तरी महादशा होस्, त्रिभागी महादशा होस् अथवा शनिको प्रकोप होस्, राहुको प्रकोप छ भने पनि हामी डरले भए पनि देवता अर्चन आदि गर्छौँ, भगवानको पूजा अर्चना आदि गर्छौँ। तर ऋषिको त्यसरी हामीले गर्दैनौँ सज्जन। तर वास्तवमा ऋषिलाई तर्पण आदि गरिएन, पूजन आदि गरिएन भने त्यो ऋण रहिरहन्छ सज्जन। किनभने ऋषिकै सन्तान होइनौँ हामी, अनि ऋषिकै सन्तान भइसकेपछि हामीले गर्नुपर्ने कर्तव्य निर्वाह गर्नुपर्छ कि पर्दैन? ऋषि जस्तै हामीले आमा बुबाप्रति राख्नुपर्ने श्रद्धा भाव, आफूभन्दा जो ज्येष्ठ व्यक्ति हुनुहुन्छ उहाँहरूसँग राख्नुपर्ने श्रद्धा भाव यदि त्यो अलिकति ढलपल ढलपल भयो भने, ऋषिहरूप्रति राख्नुपर्ने श्रद्धा भाव हामीमा रहेन भने, किनभने गोत्र त तिनै ऋषिबाट सञ्चालन भएको छ, प्रवर तिनै ऋषिबाट सञ्चालन भएको छ, तिनै ऋषिलाई हामीले वर्षमा एकचोटि मान्नुपर्छ। वर्षमा एकचोटि मानेको खण्डमा अनि हाम्रा सन्तान आदि राम्रा हुन्छन्, वृद्धि भएर जान्छन्, बढेर जान्छन्। अर्को कुरा, ऋषिलाई हामीले त्यसरी यही भाद्र शुक्ल पक्षको पञ्चमी तिथिमा हामीले गर्यौँ भने, सप्त ऋषिलाई पूजा अर्चना आदि गर्यौँ भने सज्जन, हाम्रा जति पनि जीवनकालमा रहेका पाप छन् नि, ती पापहरू सबै पखालिन्छन्। के भनिएको छ भने जनमानसमा, लोकमा के अर्थ लगाइने गरिन्छ भने ऋषि पञ्चमी त महिलाले मात्रै गर्नुपर्छ, नारीको मात्रै एउटा पर्व हो, उहाँहरूले मात्रै यो व्रत गर्नुपर्छ भन्ने चलन छ। तर शास्त्रमा के वर्णन गरिएको छ भने हेर्नुहोस्, ऋषि पञ्चम्यां तु यः स्नात्वा स्त्री वा पुरुष एव च सर्वपाप विनिर्मुक्त सर्वान् कामं नवाप्नुयात्। हेर्नुहोस् त, ऋषि पञ्चमीको दिन पुरुष होस् अथवा नारी होस्, जो भए पनि यदि बिहानै उठेर शौचादि गरेर जलाशयमा कतै कतै तीर्थमा तलाउ आदिमा गएर स्नान आदि गर्नुभएको छ विधिवत रूपले, त्यो आयुर्वेद सम्मत तरिकाले गर्नुभएको छ भने, दत्युन्दाद्वारा गर्नुभएको छ भने के हुने रहेछ भने सर्व पाप विनिर्मुक्त, ती पापहरू जति पनि यो शरीरमा रहेका छन्, आत्मासँगै बसेका छन्, जन्मादि श्रृङ्खला हुँदाखेरि आत्मासँगै बसेका त हुन्छन् है। जीवात्मा त आत्मासँग जब कर्मानुबन्ध भइसकेपछि त्यो जीवात्मा भएर बसेको हुन्छ, त्यो पाप कर्म र पुण्य कर्महरू। त्यसरी जब त्यो पाप जति छन् तिनीहरूलाई निर्मूल गर्नु छ, हटाउनु छ भने त पक्कै पनि हामीहरूले ऋषिको षोडशोपचारले पूजा अर्चना गर्नुपर्छ। अब तपाईँलाई लाग्छ कसरी गर्ने गुरु भन्नुहोला। बिहानै उठ्ने, अब जलाशयमा जानुभयो, स्नान आदि गर्नुभयो, घरमा आउनुभयो। घरमा आइसकेपछि तपाईँले शुद्ध ठाउँमा गाईको गोबरले लिप्नुपर्छ। गाईको गोबरले लिपिसकेपछि त्यहाँ दियो कलश गणेश तपाईँले स्थापना गर्नुपर्छ सज्जन। दियो कलश गणेश राखिसकेपछि अब तपाईँले त्यहाँ सप्त ऋषि राख्नुपर्छ, षोडशोपचारले पूजा अर्चना गर्नुपर्छ। एउटा छुट्टै ठाउँमा माता अरुन्धतीलाई पनि आह्वान गर्नुपर्छ, त्यहाँ षोडशोपचारले पूजा अर्चना गर्नुपर्छ। त्यति गरिसकेपछि आरती पुष्पाञ्जलीसँगै त्यो पूजा समापन हुन्छ। पूजा समापन गरिसकेपछि अब पारण विधि हुन्छ। पारण विधि अब त्यो पूजा सबै सकियो, उपवास पनि भइसक्यो, अब उपवास पनि गरिसक्यौँ, अब व्रत खोल्नुपर्ने अवस्था आयो, पारण गर्नुपर्ने भयो भने हामीले अर्घ्यमा जल लिनुपर्छ। त्यो जल कस्तो जल त भन्दा शालिग्राम स्नान गराउनु भएको छ भने त्यो शालिग्राम स्नान गराउनु भएको जल त्यो अर्घ्यमा तपाईँले राख्नुपर्छ। अर्घ्यमा राखिसकेपछि तपाईँले तुलासाको मुठमा गएर तुलासाको मञ्जरी पत्ता ल्याउनुपर्छ र त्यहाँ लगाउनुपर्छ अर्घ्यमा। अनि दाहिने हातमा राखेर प्रार्थना गर्नुपर्छ। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि भनेर भगवानमा जति पनि गरेका कर्महरू छन् सबै परमात्मामा अर्पण गर्नुपर्छ, श्री नारायणमा अर्पण गर्नुपर्छ। मैले जे जति गरेँ तपाईँले नि गरेको हो, यो तपाईँकै हो भनेर यसरी अर्पण गरिएको छ भने मन वचन कर्मद्वारा गरिएका कर्महरू सबै भगवानमा अर्पण गरिएको छ भने यसै गरी अनि भनिसकेपछि त्यो चरणामृत ग्रहण गर्नुपर्छ। अकाल मृत्युहरणम सर्वव्याधि विनाशनम विष्णुपादोदकं पीत्वा पुनर्जन्म न विद्यते भनेर त्यो चरणामृत हामीले पान गरेपछि आजको व्रत सुसम्पन्न हुन्छ। जय श्री नारायण।